हाई एभ्रिवान, दर्शक नमस्ते। Welcome back to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई हाम्रो खोरफखान भन्ने ठाउँको लास्ट एपिसोडको साइट सिइङ देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरेर सपोर्ट गर्नुहोला अनि अफकोर्स सब्सक्राइब पनि। Let's check it out. अहिले चाहिँ हामी खोरफखानको वाटर फाउन्टेनमा आइपुग्यौँ। यो चाहिँ यहाँको one of the most attraction sightseeing हो यो। धेरै मान्छेहरू आउँछन् यहाँ भिजिटको लागि, एकदमै राम्रो। यो सबै आर्टिफिसियल फाउन्टेन हो यो, आर्टिफिसियल, धेरै राम्रो देखिन्छ। नजिकबाट गएर अझै देखाउने कोसिस गर्छु। हाम्रो आन्टीहरू चाहिँ फोटो खिचेर आइसक्नुभयो यहाँबाट। आउनु, आइए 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 आइए, कटे करस खिची हो गया फोटो हो आप लोग का। वाउ किसन दाई, बबाल छ त फाउन्टेन त। जति नजिक आयो त्यति ठुलो साउन्ड रहेछ त यार। जति नजिक आयो त्यति आवाज यसको बढी आउँदो रहेछ के। धेरै राम्रो फाउन्टेन हो यो, सब आर्टिफिसियल। यसको यो हेर्नुको लागि मान्छेहरू दुबईबाट 2 घन्टा यात्रा गरेर आउनुपर्छ। एकदमै राम्रो वाटर फाउन्टेन। यो चाहिँ यहाँको मेन ल्यान्डस्केप, यो त प्यालेस जस्तो छ। मैले नि बुझ्न सकेन रहेछ चाहिँ के, तर हेर्दाखेरि त भव्य छ त। यो के रहेछ यार, प्यालेस हो क्या हो? कति राम्रो छ त यार, के हो त यो? यो यहाँको एकदमै राम्रो ठुलो प्यालेस जस्तै लाग्यो त मलाई यार। ल अगाडिबाट भ्यूहरू चाहिँ मात्रै यति राम्रो देख्दो रहेछ। बेस्ट छ, बेस्ट, एकदमै राम्रो, सुन्दर, एकदम म्याग्निफिसेन्ट छ नि दाजु यार यो त। बबाल भव्य रहेछ त्यो त, आलिसान छ त। ल यो वाटर फाउन्टेनमा चाहिँ राम्रोसँग मजा गरियो, एकदमै राम्रो ठाउँ रहेछ। तर कोही यहाँ आउनुपर्छ नि, यसको ब्याकग्राउन्ड उतातिर प्यालेस छ बन्दै गरेको, पछि गएर पत्ता लाग्यो। त्यो प्यालेसमा चाहिँ जान नपाउनु ल, यहाँ नर्मल्ली मान्छेलाई थाहा हुँदैन। प्यालेसमा पनि धेरै राम्रो देख्छ सिनहरू ल। हामी फाइनल्ली नेक्स्ट साइट सिइङ स्पटमा आइसकेका छौँ। यसलाई चाहिँ भी क्याफे भन्दो रहेछ। भी क्याफे यस्तो देखिन्छ। यहाँ चाहिँ कफी सफी खाएर तलको साइट सिइङहरू राम्रोसँग हेर्नलाई, दृश्य अवलोकन गर्नलाई ठाउँहरू रहेछ। ल दाइ, कफी खाने त अगाडि? कफी पिउनु है, कफीको चुस्की मारेर। यति राम्रो भ्यूहरू तलबाट देखिन्छ। पराईघरहरू एउटै एउटै टाइपको छ। यति रमाइलो छ ठाउँहरू है। यो चाहिँ कफी पसल, यहाँको मास्टर कफी क्याफे भनेर कफी पसल, कफी पसलहरू छ, मान्छेहरू यसरी छन्। अनि यहाँबाट यसरी साइट सिइङ यसरी घुम्न मिल्यो। अगाडि के के छ यसो हेर्दैछौँ। ल यता ब्याक साइडतिरको भ्यूहरू चाहिँ बबालै रहेछ त। यहाँबाट कति राम्रो देखिन्छ ल। यसो खोरफखानको त्यो ग्रिनरी पनि रहेछ, यति राम्रो ग्रिनरी यतातिर।
ल, फाइनली हामी चाहिँ यहाँको क्लासिकल, ट्रेडिसनल अनि सबैभन्दा पुरानो यो हेरिटेज भिलेज भन्नेमा आएको छौँ। पहिला पहिलाको मान्छेहरू यस्तो पहाडमा सानो सानो कटेजहरू बनाएर बस्दो रहेछ। त्यसलाई चाहिँ यिनीहरूले राम्रोसँग प्रिजर्भ गरेर, राम्रोसँग संरक्षण गरेर यहाँ एकदमै टुरिस्ट अट्र्याक्सनको लोकेसन बनाएको रहेछ। ल, यहाँ चाहिँ गजबको 4 स्टार, ल, 1, 2, 3, 4 star restaurant, hotel, guest house पनि भेटियो। यति टाढा रिमोट एरियामा यति राम्रोसँग कन्जर्भेसन गरेर राखेको, यति एकान्तमा। अनि आज चाहिँ खासै त्यति भिडभाड छैन। अनि हामी चाहिँ यसको भित्रतिर आएर हेर्दाखेरिको भ्यू पनि एकदमै यो त प्याराडाइज नै भन्न मिल्छ, स्वर्गीय नै छ भित्रबाट, जुन एकान्तमा एकदमै सेरेनिटी, पिस भएर हेर्नलाई। यो चाहिँ फेस्टिभलको टाइम भएर त्यति कस्टमर छैन आजभोलि, यो फास्टिङ टाइम। यो चाहिँ हाम्रो दुबईको शारजाको राजाको प्यालेस। प्यालेस भयो। यो चाहिँ प्यालेस भयो। अनिबाट ऊ त्यो माथितिरको चाहिँ गेस्ट हाउसहरू अरे। माथिको चाहिँ गेस्ट हाउस, गेस्ट बस्ने। यो त ठुलो, धेरै ठुलो कम्पाउन्डमा छ। यो त अब अगाडिबाट देख्दाखेरि सानो देख्छ, तर यो त धेरै ठुलो छ नि। भव्य भव्य प्यालेस। आजको ट्रिप चाहिँ हाम्रो यहीँ समाप्त भयो। अलमोस्ट 1 डेको प्याकेज, फुल डे नै हामीले स्पेन्ड गर्नु पऱ्यो। ओभरअल टाइमिङ चाहिँ लगभग 10 घन्टा जतिको टाइमिङ लाग्दो रहेछ। अनि सात आठवटा राम्रो राम्रो साइट सिइङहरू गराएर, फुल एक्टिभिटिजहरू गरेर हामी आयौँ। भिडियो राम्रो बन्यो, जहाँसम्मको हाम्रो एक्सपिरियन्स। अनि हाम्रो दाइले पनि के भन्नु त दाइ, कस्तो लाग्यो ओभरअल आज?
आज एकदमै मजाको ट्रिप थियो अल फोरकानको। ल, खोरफकान जस सबैले यसो टाइम मिलाउने जाँदा हुने खालको ठाउँ र एकदमै एफोर्डेबल। र मेरो भाइको यो च्यानलमा पनि यसो विशेष सब्सक्राइब, लाइक के के गर्नुपर्ने सबै गरिदिनु होला।
ल, till the time, tata, bye bye, see you.